केराबारीमा जारी खुल्ला नकआउट फुटबल प्रतियोगिता दोस्रो कुसुमे उद्यौली कप 2076मा सशस्त्र प्रहरी बल पूर्वाञ्चल एपिएफ सेमी फाइनलमा प्रवेश गरेको छ। शनिबार भएको दोस्रो दिनको खेलमा एपिएफले 3-2 गोलको अन्तरले लेटाङ फुटबल क्लबलाई हराउँदै सेमी फाइनलमा प्रवेश गर्न सफल भएको हो। एपिएफको तर्फबाट योगेश बुर्जाले 1 गोल र आकाश राईले 2 गोल गरेका छन्। लेटाङको तर्फबाट भने मनी राईले 2 गोल गरे। लेटाङको तर्फबाट मनीले पहिलो हाफको 3 मिनेटमा र 7 मिनेटमा गोल गरेका थिए। पहिलो हाफको निर्धारित समयसम्म लेटाङको अग्रता भए तापनि मनीले फलको कारण 16 मिनेटमा पहेँलो कार्ड र 30 मिनेटमा रातो कार्ड पाएर खेलबाट बाहिरिनु नै हारको मुख्य कारण बन्न पुग्यो। एपिएफको तर्फबाट आकाशले पहिलो हाफको 12 मिनेटमा पहिलो गोल गरे भने लेटाङका मनी खेलबाट बाहिरिएसँगै थप समयको 2 मिनेटमा योगेशले दोस्रो गोल गरेका थिए। आकाशले दोस्रो हाफको 14 मिनेटमा गरेको गोल नै खेलको निर्णय गोल बन्न पुग्यो। खेलको man of the match Akash घोषित भएका छन्। आकाशले रु 1500 नगद पुरस्कार प्राप्त गरेका छन्। भोलि आइतबार हुने खेल बेलबारी फुटबल क्लब र पथरी फुटबल क्लब बीच हुने आयोजकले जनाएका छन्।